सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला।
साथीहरू, आज तपाईहरुमा फेरि एकपटक सर्भिस कस्टिङका भिडियो लिएर आएको छु। आज चाहिँ यो भिडियोमा चाहिँ तपाईले पार्ट 5 मा भिडियो यो चाहिँ तपाईले योभन्दा आगामी चारवटा पार्ट देखिसक्नु भएको छ यो च्याप्टरका। तपाई यो पार्ट 5 मा चाहिँ आज तपाईलाई मैले नर्सिङ होम सम्बन्धी हेल्थ पोस्ट सम्बन्धी यहाँ क्वेसनहरू सल्भ गर्न गइरहेको छु। यो जो 2076 सालमा सोधिएको प्रश्न हो। तपाई यहाँ देख्न सकिन्छ, the details of the project income and expenses of the health centers are mentioned below भने तपाई यहाँ देख्न सकिन्छ। यहाँ के के दिएको छ भने the fee of visiting doctor paid on the basis of patient visit भनेर यहाँ तपाईले देख्न सकिन्छ 4 लाख रुपियाँ दिएको छ भने त्यसै गरी तपाईले देख्न सकिन्छ यहाँ फुड सप्लाई टु पेसेन्ट भनेर 5,75,000 रुपियाँ दिएको छ। त्यसै गरी तपाईले देख्न सकिन्छ लन्ड्री चार्जेस भनेर 95,000 दिएको छ भने मेडिसिन एक्सपेन्सेस भनेर 1,50,000 दिएको छ भने त्यसै गरी तपाईले देख्न सकिन्छ रिपेयर एन्ड मेन्टेनेन्स भनेर यहाँ 74,000 दिएको छ। त्यसै cost of oxygens and X-ray भनेर 50,000 रुपिस दिएको छ भने तपाईँ त्यसै गरी देख्न सकिन्छ जनरल एडमिनिस्ट्रेटिभ चार्ज भनेर यहाँ 2 लाख रुपिस दिएको छ भने तलतिर हामीले यहाँ प्रश्नमा ध्यानले क्वेसन पढ्नुपर्ने हुन्छ। यहाँ के भनेको छ, the center has a provision of 60 bed गरे जो हेल्थ सेन्टर छ नि उसको त्यहीँ कतिवटा बेडको सुविधा छ अरे 60वटा बेडको सुविधा छ है त। It has a provision of additional 10 bed to emergency need गरे भने चाहिँ 60वटा बेडको क्षमता छ भने सो हस्पिटलमा, जसमध्ये उसले 10वटा फेरि उसको थप उसको के छ अरे एडिसनल इमर्जेन्सी बेडको लागि छुट्याएको छ है त। 60वटा बेड चाहिँ छुट्टै नर्मल भयो हामीसँग, जसमध्ये 10वटा बेड चाहिँ उसको के छ अरे इमर्जेन्सीको लागि छुट्याएर टोटल उसको कतिवटा बेड भयो भने यहाँ 60 प्लस 10 गरेर 70वटा बेड भएको छ। On scrutiny of patient records, bed occupancy position is 100% for 160 days with additional of 10 emergency bed भन्छ। तपाईँ यहाँ देख्न सकिन्छ 160 दिनको लागि 100% बेडहरू के छ फुल्ली भरिएको छ, फुल्ली कभर भएको छ 10वटा इमर्जेन्सी बेड सहित गरेर है त। ए भने and only 80% for 2205 days भनेको छ भने बाँकी बचेको 205 दिनको लागि चाहिँ उसको जम्मा 80% मात्रै उसको बेड के छ अरे फुल्ली कभर भएको छ। यहाँ चाहिँ उसको एडिसनलमा यहाँ चाहिँ तपाईँको उसको इमर्जेन्सी बेडहरू काउन्ट भएको छैन है त। 160 डेजमा चाहिँ इमर्जेन्सी बेड काउन्ट भएको छ भने 205 डेजमा चाहिँ इमर्जेन्सी बेडहरू काउन्ट भएको छैन। त्यसै त तपाईँ यहाँ देख्न सकिन्छ त permanent staff attach to a new center are भने तपाईँ यहाँ देख्न सकिन्छ 3वटा सुपरभाइजर स्टाफ दिएको छ भने जसको सेलेरी एकजना स्टाफको चाहिँ 5,000 छ भने 3जनाको कति हुन्छ र एक वर्षमा कति हुन्छ, यो चाहिँ एक महिनाको दिएको छ। त्यसरी 10जना नर्स दिएको छ, एकजना नर्सको चाहिँ एक महिनाको 4,000 दिएको छ भने 10जना नर्सको एक वर्षमा कति हुन्छ त। त्यस्तै गरी 4जना एटेन्डिङ बोय दिएको छ जसको एकजनाको चाहिँ 2,000 दिएको छ एक महिनाको भने 4जनाको एक वर्षमा कति हुन्छ त। त्यसै प्रश्नमा तपाईँ यहाँ देख्न सकिन्छ the cost for per patient by classifying the expenses into the fixed and variable component भनेर सोधेको छ। त्यसै गरी profit and loss per patient day भन्छ, प्रफिट एन्ड लस पनि निकाल्न पठाएको छ एकजना पेसेन्टको एक दिनको। If patient day charge average is 125, मान लो एकजना पेसेन्ट बराबर 125 रुपियाँ दिनको खर्च चार्ज लिइरहेको छ भने यसले कति प्रफिट अथवा नोक्सान, प्रफिट अथवा लस गरेको छ त्यो पत्ता लगाउन पठाएको छ। सर्वप्रथम तपाईँले हामीसँग यहाँ हिसाबमा तपाईँले देख्न सकिन्छ यहाँ फिक्स चार्जभित्र के के पर्ने हुन्छ त। फिक्स चार्जभित्र सबै पर्दा प्रथम त यहाँ तपाईँ यहाँ सम्पूर्ण पोइन्टहरूमध्ये के पर्छ भने सुरुमा चाहिँ यहाँ पर्ने गर्छ रिपेयर एन्ड मेन्टेनेन्स भनेर 50,000 पर्ने गर्छ। तपाईँ यहाँ देख्न सकिन्छ रिपेयर एन्ड मेन्टेनेन्सको यहाँ चाहिँ कति हुन्छ 50,000 आएको छ भने त्यसै गरी तपाईँको यहाँ जनरल एडमिनिस्ट्रेटिभ चार्ज भनेर 22 लाख रुपियाँ दिएको छ। यो पनि तपाईँको केमा पर्छ भने यो त पनि तपाईँको यहाँ फिक्स चार्जभित्र पर्ने गर्दछ भने तपाईँको त्यसपछि यो सम्पूर्ण बाँकीको माथिको यो fee of visiting doctor, food supply, laundry charge, medicine या कस्ट अफ अक्सिजन यो सम्पूर्ण चाहिँ तपाईँको केमा पर्ने गर्छ भने भेरिएबल चार्जमा पर्ने गर्छ भने त्यसबाहेक तपाईँ यहाँ सेलेरी भने तपाईँ यहाँ देख्न सकिन्छ सुपरभाइजरको, नर्सको र एटेन्डिङ बोयसको चाहिँ यहाँ सेलेरीहरू निकाल्नु पर्ने हुन्छ। सब प्रथम त तपाईँ यहाँ देख्नु सेलेरी अफ सुपरभाइजरको के छ भने एकजनाको है पर मन्थ इच भन्छ, एकजनाको उसको सेलेरी चाहिँ कति दिएको छ भने 5,000 दिएको छ भने सुपरभाइजर उसको कति छ त यहाँ 3जना छ भनेपछि 3जनाको कति हुन्छ त 15,000 हुन्छ भने मतलब त्यो एक महिनाको 5,000 छ एकजनाको भने 3जनाको चाहिँ 15,000 छ भने यो चाहिँ एक महिनाको 15,000 भयो। हामीले चाहिँ यहाँ निकाल्नु पर्ने कतिको हुन्छ वर्षको है, वर्षको यहाँ कति हुन्छ एक भनेको 12 महिना हुन्छ भने चाहिँ 12 महिना इन्टु गरेर चाहिँ यसको एन्सर कति आउँछ? 1,80,000 आउँछ है। यो एक वर्षमा किन निकालेको हो भने तपाईँले देख्न सकिन्छ, यहाँ चाहिँ हस्पिटल 205 डेज र 160 डेज भनेपछि वान मन्थभन्दा बढी डेजको कुराकानी भएको छ। वान मन्थभन्दा बढी डेजको कुराकानी भएको कारणले यो इयरमा निकाल्न परेको है त। यदि 30 डेजभन्दा तलको कुराकानी छ भने चाहिँ तपाईँको मन्थमा निकाल्नु होला, वा 30 डेजभन्दा बढीको कुराकानी भएको छ भने त तपाईँलाई इयरमा निकाल्नु होला। त्यस्तै गरी तपाईँ देख्न सकिन्छ नर्सको लागि, नर्सको यहाँ कति छ भने एकजना नर्सको 4000 छ भने 10जना नर्सको एक वर्षमा कति हुन्छ त? एकजना नर्सको यहाँ 4000 सेलेरी दिएको छ भने त्यसमा कतिजना नर्स छ उसको? 10जना नर्स छ है त। भनेपछि 10जना नर्सको एक महिनामा कति हजार हुन्छ? 40,000 हुन्छ भने अब एक वर्षमा उसको कति हुने भयो त भने एक वर्षमा उसको यहाँ 4,80,000 हुने भयो हामीसँग। त्यस्तै गरी उसको यहाँ देख्न सकिन्छ एटेन्डिङ बोइज भनेर एकजनाको 2000 दिएको छ एक महिनाको भने चारजनाको एक महिनामा कति हुन्छ? हामीसँग एटेन्डिङ बोइजको चाहिँ एकजनाको चाहिँ 2000 दिएको छ भने चारजनाको चाहिँ 8000 हुन्छ एक महिनाको भनेपछि एक वर्षमा कति हुन्छ त? इन्टु 12 गर्न पर्यो, गर्दा यो फेरि कति हुन्छ भने यो 96,000 हुन्छ। यो सम्पूर्ण तपाईँहरूले जोडिदिनु होला। जोडेपछि तपाईँको कति आउँछ यहाँ? 10,30,000 आउँछ। यो आएको एमाउन्टलाई हामीले के भन्ने गर्छ भने यसलाई भन्छ टोटल फिक्स चार्ज भन्ने गरिन्छ। र बाँकी बचेको तपाईँले देख्न सकिन्छ यहाँ फी अफ भिजिटिङ डक्टर भनेको तपाईँको केमा पर्छ भने भेरिएबलमा चार्जमा पर्ने गर्छ। तपाईँको यहाँ हामीसँग यहाँ के छ तपाईँले देख्न सकिन्छ फी अफ तपाईँको यहाँ भिजिटिङ डक्टर्स भनेर यो तपाईँको के हुन्छ भने फिक्स हुन्न है। जो डक्टरहरू तपाईँको महिनामा हप्तामा जो भिजिट गरेको हुन्छ नि त्यसको फी चाहिँ के हुन्छ? फिक्स हुन्न। त्यो चाहिँ के हुन्छ जहिले पनि भेरिएबल हुन्छ, किनकि उसको भिजिट गरे बापत नै उसले के भने पैसा पाउने गर्छ। त्यसै उसको फुड सप्लाई देख्न सकिन्छ। फुड सप्लाई पनि हाम्रो केमा पर्छ भने यो पनि भेरिएबलमा पर्ने गर्छ हामीसँग फुड सप्लाईको पनि है त। फुड सप्लाईको हामीसँग टूकोलाई फुड सप्लाई टू यहाँ पेसेन्ट दिएको छ। यो पनि हामीसँग यसको खर्च यहाँ 5,75,000 छ हामीसँग, 5,75,000 छ हामीसँग है। त्यसपछि हामीसँग फेरि प्रश्नमा त्यसपछि हामीसँग यहाँ प्रश्नमा के दिएको छ भने लन्ड्री चार्ज दिएको छ। लन्ड्री चार्ज पनि हामीसँग यहाँ के दिएको छ भने हामीसँग लन्ड्री चार्ज पनि हामीसँग कति छ यसको खर्च भने तपाईँ यहाँ देख्न सकिन्छ यहाँ 95,000 दिएको छ हामीसँग भने। त्यसै गरी हामीसँग यहाँ मेडिसिन एक्सपेन्सेस दिएको छ, यो पनि हामीसँग भेरिएबलमा पर्ने गर्छ। हामीसँग यहाँ पनि तपाईँ देख्न सकिन्छ यहाँ मेडिसिन हामीसँग के छ भने एक्सपेन्सेस दिएको छ है। मेडिसिन एक्सपेन्सेस दिएको छ यहाँ 1,50,000 दिएको छ हामीसँग भने। अन्तिममा हामीले यहाँ देख्न सकिन्छ यहाँ के छ भने हामीसँग cost of oxygen and X-ray भनेर 50,000 रुपियाँ दिएको छ। हामीले यहाँ लेख्न सकिन्छ यहाँ के है कस्ट अफ यहाँ लेख्न सकिन्छ अक्सिजन हामीसँग एन्ड एक्सरे भनेर लेख्न सकिन्छ। यसको कति चाहिँ खर्च दिएको छ भने फेरि हामीसँग यहाँ तपाईँ देख्न सक्नुहुन्छ cost of oxygen and X-ray भने तपाईँले यहाँ कति लाख रुपियाँ छ भने हामीसँग यहाँ दिएको छ हामीसँग यहाँ 50,000 रुपियाँ दिएको छ। यो सम्पूर्ण कुराहरू तपाईँ यहाँ जोड्नु होला। यो जोड्यो भने तपाईँ यहाँ 12 लाख यहाँ 70 हजारहरू हुन्छ। यसलाई के भन्छ भने यसलाई हामीले भनेको गर्छ यसलाई टोटल यहाँ भेरिएबल एक्सपेन्सेस भन्ने गर्छ है, अथवा चार्ज भन्ने गर्छ। यो चाहिँ हामीसँग के हुन्छ, यो चाहिँ हामीसँग यहाँ बी हुने गर्छ। त्यसपछि तपाईँले यहाँ के गर्न सकिन्छ भने तपाईँले त्यसपछि यहाँ लेख्नु होला यहाँ टोटल हामीसँग कस्ट लेख्नु होला। टोटल कस्ट भनेको चाहिँ ए प्लस तपाईँको यहाँ बी हुन्छ। यो दुईवटा ए र तपाईँको बीको एन्सर जोडिदिनु होला। जोड्यो भने तपाईँको यसको एन्सर आउँछ यहाँ 23 लाख रुपियाँ आउँछ है त। यो 23 लाख, यो 23 लाख भनेको तपाईँको टोटल खर्च हो, टोटल खर्च हस्पिटलको एक वर्षको। भनेपछि अब एकजना पेसेन्टको खर्च कति हुन्छ त त्यो हामीले निकाल्नु पर्ने हुन्छ है त। तपाईँ यहाँ देख्न सकिन्छ यहाँ के छ भने रेगुलर बेड चाहिँ कति छ भने हामीसँग यहाँ 60वटा रेगुलर बेड छ भने इमर्जेन्सी बेड कति छ हामीसँग यहाँ चाहिँ 10वटा इमर्जेन्सी बेड छ। हेर रेगुलर बेड चाहिँ 60,000 छ, 60वटा छ हस्पिटलमा। इमर्जेन्सी बेड कति छ 10वटा छ है। प्रश्नमा त्यो भन्छ। र प्रश्नमा अब हामीले टोटल पेसेन्ट निकाल्नु परेछ भने हामीसँग यो टोटल पेसेन्ट कसरी निकाल्न सकिन्छ त? हामीसँग यो निकाल्नु परेछ भने तपाईँले कसरी निकाल्न सकिन्छ भने सर्वप्रथम तपाईँले के गर्नु होला भने त्यो प्रश्नमा ध्यानले क्वेसन पढ्नु होला। यो प्रश्नमा भनेको छ तपाईँले देख्न सकिन्छ 160 दिनको लागि है, 160 दिनको लागि उसको 100% अकुपेन्सी सहितको लागि 10वटा के इमर्जेन्सी बेड सहितको भनेको छ है त हामीसँग। भनेपछि यहाँ चाहिँ उसको के छ भने टोटल पेसेन्ट निकाल्दा उसले निकाल लेख्न पर्ने हुन्छ उसको फर्मुला हुन्छ नम्बर अफ बेड्स है इन्टु नम्बर अफ डेज है। र त्यसै गरी हामीसँग यहाँ हुन्छ पर्सेन्टेज अफ अकुपेन्सी हुन्छ हामीसँग है। भनेपछि नम्बर अफ बेड्स भनेको यहाँ कति छ भने सुरुको तपाईँ यहाँ देख्न सक्नुहुन्छ 160मा चाहिँ तपाईँको यो नर्मल रेगुलर बेड प्लस यहाँ के छ एडिसनल इमर्जेन्सी बेड छ भने चाहिँ यो रेगुलर बेडको 10 प्लस हामीसँग इमर्जेन्सी बेडको 10, यो दुइटै एडिसनल जोडेर है इमर्जेन्सी गर्दा उसको कति छ यहाँ चाहिँ 70वटा छ। अनि त्यस्तै गरी नम्बर अफ डेज कति छ भने 160 छ भने यहाँ चाहिँ कति छ 160 छ अनि प्लस उसको अकुपेन्सी चाहिँ कति छ भने यहाँ 100% छ भने तपाईँले यहाँ सरी इन्टु 100% गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको कति हो भने यो चाहिँ 160 दिनको लागि है त। र त्यसै गरी है 160 दिनमा चाहिँ तपाईँको इमर्जेन्सी बेड पनि काउन्ट भएको छ है त। यहाँ काउन्ट भएको कारणले 70 बेड भयो भने बाँकी बचेको जो 250 दिन छ नि त्यसको लागि चाहिँ यहाँ 80% मात्रै भनेको छ। यहाँ चाहिँ कतै पनि एडिसनल बेडहरू काउन्ट भएको छैन है त। एडिसनल बेड काउन्ट भएको छैन। त्यसै गर्दा यहाँ चाहिँ तपाईँले लेख्दा चाहिँ बेड राख्दा कति राख्नुपर्ने हुन्छ, जम्मा तपाईँले 60 बेडहरू मात्रै युज गर्नुपर्ने हुन्छ। इमर्जेन्सी बेडहरू काउन्ट भएको छैन। इमर्जेन्सी बेड चाहिँ 160 दिनलाई मात्रै काउन्ट भएको छ अनि बाँकी बचेको 205 दिनको लागि चाहिँ यो इमर्जेन्सी बेड काउन्ट भएको छैन भने त्यसले गर्दा त्यसको लागि चाहिँ हामी यहाँ 60वटा बेड मात्रै युज गर्न सकिन्छ कति 205 दिनको लागि हामीसँग है त। यसको चाहिँ कति पर्सेन्ट अकुपेन्सी छ 100%, 80% अकुपेन्सी दिएको छ भने यो तपाईँले निकाल्दा चाहिँ कति हुन्छ भने यो तपाईँको यहाँ दुईवटा जोड्यो भने 11,200 प्लस 9,840, यो दुईवटा जोड्यो भने तपाईँको कति आउँछ एक चाहिँ 21,040वटा पेसेन्ट हुन्छ है। 21,040जना पेसेन्टको एक वर्षको खर्च चाहिँ कति छ यहाँ 23 लाख रुपियाँ छ भने हामीलाई प्रश्नमा यहाँ के सोधेछ भने अब एकजना पेसेन्टको खर्च कति आउँछ त भने हामीसँग यहाँ निकाल्नु पर्ने हुन्छ उसको कस्ट अनि उसको हेर कस्ट पर पेसेन्ट। अब एकजना पेसेन्टको अनि पर डेको एक दिनको खर्च कति हुन्छ भने हामीले निकाल्न पर्दा चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँले यहाँ टोटल कस्ट तपाईँ देख्न सक्नुहुन्छ यहाँ टोटल कस्ट भनेर दिएको छ भने टोटल कस्टलाई चाहिँ तपाईँले यहाँ टोटल पेसेन्टले के गरिदिनु यहाँ भाग गरिदिनु है त। टोटल कस्ट भनेको चाहिँ यहाँ 23 लाख रुपियाँ दिएको छ। अब 23 लाखलाई चाहिँ यसको टोटल पेसेन्ट हामीसँग भर्खरै कति झिकेको थियो भने यहाँ झिकेको थियो 21,040 झिकेको थियो टोटल पेसेन्ट। यो 21,040ले चाहिँ तपाईँले यसलाई के गरिदिनु भाग गरिदिनु। अब यसले भाग गर्यो भने उसको एकजना पेसेन्टको अनि खर्च आउँछ है त। एकजना पेसेन्टको खर्च एक दिनको खर्च कति हुन्छ त हामीसँग त्यो निकाल्नु पर्ने हुन्छ। त्यो हामीसँग हुन्छ यहाँ एक दिनको खर्च 109.32 रुपियाँ उसको के छ एक दिनको खर्च। भनेपछि एकजना हस्पिटलमा एकजना पेसेन्टको एक दिनको खर्च चाहिँ उसको 109.32 खर्च हुन्छ भने जबकि हस्पिटलले कति रुपियाँ खर्च लिइरहेछ भने हस्पिटल यहाँ खर्च लिइरहेछ 125 रुपियाँ, जबकि उसको एक दिनको खर्च कति लाग्छ त 109 रुपियाँ लाग्नु पर्ने हो। हस्पिटलले कति ल्याएको छ 125 रुपियाँ ल्याएको छ, उसले बढी नाफा बढी लिइरहेको छ भने चाहिँ उसलाई नाफा भइरहेछ हस्पिटलले, उसलाई कति रुपियाँ नाफा भएको छ त यो चाहिँ हामीले निकाल्न पर्यो। हामीलाई प्रश्न सोधेको चाहिँ यो एमाउन्ट हामीसँग अफ प्रफिट है त, हामीसँग देख्न सकिन्छ एमाउन्ट अफ प्रफिट पर पेसेन्टको एकजना पेसेन्टको हामीसँग कति डेको हामीसँग एक दिनको है एक दिनको नाफा उसलाई कति भएको छ भने 125 रुपियाँ लिइराखेको छ, जबकि उसको एक दिनको खर्च कति आएको छ 109.32 आएको छ भने उसले उसको नाफा कति लिइरहेको छ उसले एकजना पेसेन्ट बराबरले 15.68 रुपियाँ नाफा लिइरहेको छ। यसै गरी तपाईँले अरू अरू प्रश्नलाई पनि तपाईँले प्रश्न कसरी सल्भ गर्न सकिन्छ यो माध्यमबाट तपाईँले यति भन्दै मेरो भिडियो यहाँ अझ अन्त गर्न चाहन्छु। यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क दिएको छ, सोमा गएर मलाई रिक्वेस्ट पठाउनु होला भन्न चाहन्छु। र त्यसै गरी यदि तपाईँलाई मेरो भिडियो राम्रो लागेमा अथवा मन परेमा कृपया लागेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।